दर्शकवृन्द, यतिखेर तपाईँको माझमा संवाद गर्न गइरहेको छु। संवादमा हुनुहुन्छ यतिखेर हाम्रो माझमा साबिक बेला गाविसका अर्थात् नेपाली काङ्ग्रेस इकाइ सभापति आदरणीय व्यक्तित्व हुनुहुन्छ, अहिलेका जल्दो बल्दो युवा नेता भन्नुपर्छ, शरद कुमार विशी हुनुहुन्छ हाम्रो माझमा। उहाँसँग कुराकानी गर्न गइरहेको छु। पछिल्लो समयमा समाजमा धेरै उहाँले अहम भूमिका निर्वाह गर्दै हुनुहुन्छ। पछिल्लो समयमा समाजमा भइरहेका विभिन्न घटनाहरूलाई त्यसलाई वाच गरेर त्यसको चाहिँ उद्धार उहाँहरू धेरै लागिरहनु भएको छ। आज उहाँसँग यो समय सापेक्ष निरन्तर लागिरहनु भएको छ। पछिल्लो समयमा समाजको लागि धेरै यहाँले चाहिँ जुन बाँध्नुपर्ने भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो भूमिकामा विशेष यहाँले चाहिँ कहिलेदेखि यहाँको चाहिँ मनसाय यो क्षेत्रमा विशेष लागि पर्नुभयो भनेर कुराकानी गर्न गएको छु। ढिला नगरी उहाँलाई स्वागत गर्नुहोस्। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, जय नेपाल।
सभापतिज्यू, बताइदिनुहोस्, तपाईँ साबिक बेला गाविसको इकाइ सभापति कति सालमा बन्नुभयो?
म योभन्दा पहिलो गएको महाधिवेशनबाट भएको हुँ। 3 वर्ष भयो अहिले। 3 वर्षदेखि निरन्तर छु भनौँ।
पछिल्लो समयमा धेरै चर्चामा आइरहनु भएको छ तपाईँ राजपुर गाउँपालिकाभित्रमा भइरहेका विभिन्न घटनाहरू, जस्तो आगलागी होइन, हरेक कुराहरूमा चाहिँ तपाईँ चाहिँ राहत लिएर अन्य सरकारी निकाय पुग्नुभन्दा अघि तपाईँ पुगिरहनु भएको छ। विशेष के चाहिँ कतिको त्यहाँका चाहिँ पीडित अर्थात् पीडकहरूबाट कतिको चाहिँ यहाँले चाहिँ एउटा तपाईँलाई चाहिँ हौसला दिएको पाउनुहुन्छ?
यस्तो छ, त्यसमा के छ भन्दाखेरि मैले आफ्नो स्वस्फूर्त तरिकाले पार्टीको एउटा जिम्मेवार भइसकेपछि, पार्टीको इकाइ सभापति म भइसकेपछि त्यहाँ गएर दुःख पीडितमा परेका मान्छेहरूलाई सहयोग गर्नु मेरो कर्तव्य हो। मैले त्यो कर्तव्य निर्वाह गरेको हुँ। त्यसमा अब उहाँहरूले, आम पब्लिकहरूले जान्ने कुरा हो, उहाँहरू सहयोगी हो कि होइन, नेपाली काङ्ग्रेस सहयोगी हो कि होइन, नेपाली काङ्ग्रेसले आम पब्लिकलाई दुःख पर्दा साथ दिन्छ कि दिन्न भन्ने कुरा उहाँहरूमा मातहतमा रहन्छ।
कतिपय विपक्षी दलका केही कार्यकर्ताहरूले यो आफ्नो स्वार्थको लागि दौडेको छ भन्ने कुरा पनि आरोपहरू कति आउँछ होला नि, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा यस्तो छ, उहाँहरूले त्यो बुझ्ने कुरा हो, उहाँहरूले त्यो भन्ने कुरा हो। किन भन्दाखेरि म स्वार्थको लागि गर्ने भएको भए म पार्टीको जिम्मेवारी लिने थिएन। पार्टीको जिम्मेवारी व्यक्ति भइसकेपछि मैले हर दुःख सुखमा आम पब्लिकलाई, साथै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई र राजपुर गाउँपालिकाका सबै जनताहरूलाई सेवा गर्छु, सहयोग गर्छु। सहयोगको भावना ममा जाग्छ र मैले गर्छु भनेर नै म त्यो पद लिएको हुँ र पदको जिम्मेवारी मैले वहन गरेको हुँ। म कुनै के भन्छ त कोही पार्टीले आफ्नो स्वार्थको लागि भनेर नितान्त सहजले गएर सहयोग गर्दैमा, एउटा नेपाली काङ्ग्रेसको इकाइ सभापतिले सहयोग गर्दैमा व्यक्तिगत स्वार्थको लागि गरेको होइन। त्यो समग्र हाम्रो संस्थाको निर्देशन अनुसार नै गरेको हुन्छ।
अहिलेसम्म संस्थाले कति ठाउँमा राहतहरू उपलब्ध गराउन सफल भएको छ?
हामी योभन्दा 3 वर्ष पहिलादेखि आगलागीहरूमा, जस्तो पोखरामा आगलागी भएको थियो, सिक्टामा आगलागी भएको थियो, त्यहाँ पनि हामीले गरेका थियौँ। हामी गाउँपालिकाबाट संस्थाले नै उठाएर हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी 2-3 ट्र्याक्टर हामीले के भन्छ सिक्टामा पनि गरेका थियौँ र पछि पोखरामा पनि गऱ्यौँ। हामी हरेक यस्ता घटनाहरू, अप्रिय घटनाहरू घटेका ठाउँहरूमा हामी उपस्थित भएको छौँ। बेला गाविसबाट हामी जहिले पनि उपस्थित भएका छौँ।
अब सायद राजपुर गाउँपालिका स्तरीय इकाइ समिति बन्छ होला होइन? पार्टीका थोरै पार्टीको कुरा गरौँ, पार्टीको तर्फबाट के छ? तपाईँ यदि पार्टीले तपाईँलाई चाहिँ त्यहाँको इकाइ सभा अर्थात् राजपुर गाउँपालिका स्तरीय एउटा समितिको चाहिँ संयोजक अर्थात् तपाईँ सभापति बन्नुपर्छ भनेर अघि सार्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यसमा यस्तो छ, त्यसमा के छ भन्दाखेरि पार्टीले भन्दा पनि त्यहाँका कार्यकर्ताहरूले के चाहनुहुन्छ, त्यहाँका क्रियाशील सदस्यहरूले के चाहनुहुन्छ, त्यसमा निर्भर पर्ने कुरा हो। त्यसमा मैले चाहेर पनि हुँदैन, पार्टीले चाहेर पनि हुँदैन, मेरो मात्र इच्छा भएर हुँदैन। त्यहाँको कार्यकर्ताले हो शरद कुमार बुढाथोकी यो लायकको काम गर्ने लायकको मान्छे हुनुहुन्छ भन्ने सोचेर उहाँहरूले दिनुभयो त्यो ओहदा पनि लिने हो, होइन? म आफैले मपाई गरेर मात्रै हुँदैन, मेरो काम कर्तव्यलाई हेरेर उहाँहरूले चुन्नुहुन्छ। त्यो अहिले कार्यकर्ताहरूकै, हाम्रो क्रियाशील सदस्यहरूकै जिम्मामा छोडौँ त्यसलाई।
आउँदो दिनहरूमा पुनः फेरि यस्ता घटनाहरू धेरै घटिरहलान्। जस्तै आज तपाईँ माररी खोलामा आगलागी भएको थियो जेठ 22 गते, त्यहाँको राहत पनि वितरण गरेर आउनु भएको छ होइन?
अब आउँदो दिनहरूमा अझै पनि यहाँको चाहिँ समाजप्रति कति भूमिका रहनेछ?
नै, म यस्ता घटनाहरूप्रति म सधैँभरि आफू तत्पर भएर लाग्ने छु र लागिरहेको पनि छु र मैले मात्रै गरेर नहुने भएको हुनाले हरेक सङ्घ संस्थाहरूलाई, मेरा साथीभाइहरूलाई, इष्टमित्रहरूलाई यस्ता अप्रिय घटनाहरू घटेको ठाउँमा जाउँ, सहयोग गरौँ, जसले सक्छ, जसले जे जति सक्छ त्यति गरौँ। हामीले पूर्ण सहयोग त गर्न सक्दैनौँ, तर एउटा मलमपट्टि घाउमा मलमपट्टि लगाउने काम गरौँ भनेर मैले के भन्छ सबैलाई लिएर गएको छु। अहिलेसम्म साथीहरू जानुभएको छ। म गएको ठाउँमा सबैले राहत चाहिँ पाउनुभएको छ, थोरै भए पनि पाउनुभएको छ। म यस्ता घटनाहरू जहाँ पनि भएको मैले तपाईँहरूको मिडिया मार्फत थाहा पाउँछु अनि त्यहाँ म गएकै छु, अहिलेसम्म नगएको ठाउँ छैन।
आउँदो दिनहरूमा तपाईँको पाइलाहरू पछाडि सक्दैन, जस्तो यस्ता घटनाहरू घटेको खण्डमा तपाईँ पुग्नुहुन्छ, जसरी भए पुग्नुहुन्छ, त्यो अपेक्षा पनि राखेको छ राजपुर गाउँवासीले, होइन?
म पुग्छु।
हामीले के पनि देख्ने गर्छौँ भने होइन, अब अलिकति देखासेखी हरेक ठाउँहरूमा तपाईँ पुगेपछि मात्र अन्य निकायहरू पुगिरहेको देख्छौँ कि यो मान्ने किन अलिकति हामी चाहिँ केही बुझ्न पाए राम्रो हुन्थ्यो सभापतिज्यू।
यो चाहिँ यो चाहिँ दुःखको कुरा हो। किन भन्दाखेरि दुःखको घडीमा कोही गएपछि बल्ल हामी जाम, पछाडिबाट गएर तछार मछार गरौँ भन्ने खालको सोच सबैले हटाउनुपर्छ। एउटा दुःख परेको ठाउँमा सबैजना आफ्नो तर्फबाट आफूले सक्दो सहयोग गर्नुपर्छ भन्ने अनुरोध म यहीँबाट सबै साथीभाइहरूलाई गर्न चाहन्छु र सबै पार्टीका साथीहरूलाई पनि यस्तो दुःखको घडीमा हामी यो र त्यो भन्दा पनि त्यस्तो आपतकालीन अवस्थामा उहाँहरूलाई दयनीय खर्च चलाउनलाई गाह्रो हुन्छ। त्यो बेलामा जति सक्दो छिटो सबैजना पुग्दा राम्रो हुन्छ।
तर जतिको सहयोग गर्नुपर्ने सरकारी निकायहरूले त्यो गरिरहेका छैनन्, अन्य निकायहरूले पनि अब पर्याप्त मात्रामा गरेको हामी देख्दैनौँ राजपुर जस्तो विगत ठाउँहरूमा, होइन? आगामी दिनमा एउटा तपाईँ पार्टीको इकाइ सभापतिको हैसियतले के रहन्छ तपाईँको भूमिका?
होइन, यसमा चाहिँ मलाई पनि दुःख लागेको हो। त्यहाँको सम्बन्धित निकायले राजपुर गाउँपालिकाका वाडाहरू वाडा कार्यालयमा अध्यक्षहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको अलिकति मभन्दा पार्टीभन्दा सक्रिय भूमिका हुनुपर्ने हो। उहाँहरूलाई हुनुपर्ने सहयोगहरू तुरुन्त तत्कालै हुनुपर्ने, त्यो थाहा पाएको केही मिनटमा केही घन्टामा हुनुपर्ने, त्यो चाहिँ भइरहेको छैन। यो चाहिँ मलाई पनि दुःख लाग्दो कुराहरू हो। अब मैले नितान्त गर्ने भनेको आफ्नै साथीभाइ व्यक्तिगत तर्फबाट गर्ने हो, मैले पनि सरकारी निकायले गरे जस्तो त गर्न सक्दैन, होइन? तर यो मानेमा गाउँपालिकाले सोच्न र बुझ्न जरुरी छ, यस्ता पीडितहरूलाई कति छिटो उद्धार गर्न सकिन्छ, कति सहयोग गर्न सकिन्छ, धेरैभन्दा धेरै सहयोग गरियोस् भनेर म अपिल पनि यहीँबाट गर्न चाहन्छु।
तर अहिलेसम्म नेपाली काङ्ग्रेस पार्टीको चाहिँ इकाइ सभापतिको नाम तपाईँले जोडिरहनु भएको छ, पार्टीगत रूपमा एउटा कार्यकर्ताहरूसँग सहयोग सङ्कलन गरेर तपाईँले उपलब्ध गरिरहनु भएको छ या आफ्नो व्यक्तिगत रूपमा चाहिँ उपलब्ध गरिरहनु भएको छ? के छ यो अलिकति हाम्रो दर्शकहरू जान्न चाहनुहुन्छ।
यस्तो छ, के छ भन्नुहुन्छ भन्दा जुन अलि ठुलो धनजनको क्षति भयो त्यहाँ अलि ठुलो परिणाममा सहयोग गर्नु पर्यो भनेपछि मैले पार्टीका क्रियाशील साथीहरू, पार्टीका शुभचिन्तक साथीहरू र गाउँका भद्र भलाद्मीहरू सबैलाई राखेर बैठक गरेर मैले राहतको वितरण गरेको छु। राहत उठाएर अनि वितरण गर्न गएको छु। तर कुनै साना साना घटनाहरूमा अलि भनौँ न अब त्यत्रो अप्रिय घटनाहरू नघटेका ठाउँहरूमा मैले व्यक्तिगत रूपमा आफ्ना साथीहरू, आफ्नो के भन्छ सर्कलका इष्टमित्रहरूलाई भनेर त्यो हिसाबले मैले के भन्छ भन्दा व्यक्तिगत मेरो तर्फबाट व्यक्तिगत तरिकाले मैले सहयोग गरेको छु।
हामी संक्षिप्त संवादमा रहेका छौँ, यो संवादको अन्त्य अन्त्यतिर छौँ। यहाँलाई मैले सोध्न भुलेका केही त्यस्ता छन् भने यहाँले अन्त्यमा भन्न सक्नुहुनेछ।
मैले एउटा कुरा के हो भन्दाखेरि यस्ता किसिमका घटनाहरू अहिले राजपुर गाउँपालिकामा धेरैहरू घटेका छन् र त्यहाँ उद्धार टोलीहरू हाम्रो गाउँपालिकाबाट खटाइनुपर्छ, त्यो खटेको छैन। त्यो चाहिँ एउटा विडम्बना हो। यो कुरा गाउँपालिकाको सरकार निकायले सोच्नु र बुझ्न जरुरी छ र यस्तो कुराहरूमा ख्याल गरेन, सरकारी निकायले नै ख्याल गरेन भने हामी मात्रै नितान्त व्यक्तिगत तरिकाले गएर यसको भनौँ यसको समाधान हुन सक्दैन। त्यसले गर्दाखेरि राजपुर गाउँपालिकालाई मेरो अनुरोध छ नेपाली काङ्ग्रेसको तर्फबाट, इकाइ साबिक बेला गाविस इकाइ सभापतिको तर्फबाट अब आउँदा दिनहरूमा यस्ता घटनाहरूमा तत्पर सहयोग होस् भन्ने अनुरोध गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
आजको यो कार्य अर्थात् यो संवादमा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो। आगामी दिनहरूमा यस्ता संवादहरूमा फेरि जुट्ने बाचा गर्दै तपाईँलाई बिदा गर्न चाहन्छु। हस्।